समादरणीय दर्शक श्रोतावृन्द नमस्ते, अभिवादन। त दर्शक श्रोतावृन्द आउनुहोस्, हामी सधैँ झैँ अध्यात्म सम्बन्धी र हाम्रो ज्योतिष लगायत विभिन्न यसबाट पर्ने प्रभाव तथा हाम्रो मानसिक शारीरिक अवस्था सम्बन्धीको चर्चामा रहनेछौँ। त दर्शक श्रोतावृन्द आउनुहोस्, आज हामी विशेष गरी हाम्रो शारीरिक तथा मानसिक स्वास्थ्य सम्बन्धीका विषयहरूमा हाम्रो अध्यात्मसँग के कस्तो सम्बन्ध रहन्छ, वैदिक आचरणसँग के कस्तो सम्बन्ध रहन्छ र यस्ता किसिमका विषयवस्तुहरूको समस्यामा हामी कसरी फस्छौँ अथवा पर्छौँ भन्ने सन्दर्भमा हामी चर्चामा रहनेछौँ। त दर्शक श्रोतावृन्द, हामी विशेष गरी हरेक जीवजन्तु मानिस जोसुकै होस्, सबैको जीवनचक्र, सबैको जीवन चरित्र एउटा वातावरणमा बाट पनि प्रभावित रहेको हुन्छ अथवा वातावरणमा पनि निर्भर रहेको हुन्छ, आफ्ना व्यक्तिगत र सामाजिक व्यवहारमा पनि निर्भर रहेको हुन्छ, आफ्नो आर्थिक, शैक्षिक, सामाजिक परिस्थिति अथवा चाहिँ यस्ता किसिमका व्यवहारहरूबाट पनि मान्छेको जीवन चरित्र प्रभावित भइरहेको हुन्छ। त दर्शक श्रोतावृन्द, हामी विशेष गरी सनातन हिन्दू धर्म परम्परा र आचरण र हाम्रा नैतिक आदर्शहरूलाई विशेष मान्यता राख्छौँ भने संसारमा थुप्रै त्यस्ता अन्य धर्महरू पनि छन्। सबैले आफ्नै किसिमको धार्मिक नैतिक आचरण र आदर्शलाई पालन गरिरहेकै हुन्छौँ। तथापि हाम्रो मानव जीवन यात्रामा अनेक किसिमका उतार चढावहरू आउने गर्छन्, शारीरिक रूपमा आउँछन्, मानसिक रूपमा आउँछन्। त विशेष गरी दर्शक श्रोतावृन्द, यो मानसिक रूपमा कस्ता किसिमका उतार चढावहरू आउँछन् भन्ने सन्दर्भमा विशेष केन्द्रित हुन्छौँ हामी। त दर्शक श्रोतावृन्द, हाम्रो मन मस्तिष्क जो वातावरणको उपज हो अथवा हाम्रो शरीर विज्ञान नै वातावरणको उपज हो भन्ने कुरा त हामीलाई सर्वविदितै छ। त वातावरणबाट नै हाम्रो मनस्थितिका हरेक ग्रन्थीहरू सञ्चालित रहेका हुन्छन् अथवा प्रभावित रहेका हुन्छन् र हाम्रो शरीर विकास सँगसँगै आहार विहार शयन अनि सामाजिक र घरायसी वा पारिवारिक व्यवहार सँगसँगै आफ्नो पेसा व्यवसाय लगायत आफ्नो धार्मिक आचरण, आफ्ना धार्मिक मान्यताहरूकै पछाडि हामी जीवन चलाइरहेका हुन्छौँ। त यस सन्दर्भमा तपाईँ हामीमा किन यस्ता बेला बखत विभिन्न किसिमका तनावहरू, मानसिक समस्याहरू आउँछन् भन्ने सन्दर्भलाई बढी चर्चामा राख्नेछौँ। त दर्शक श्रोतावृन्द, हामीमा मानसिक समस्या आउने विविध कारणहरू हुन्छन्। विशेष गरी वातावरणीय प्रभाव हुन्छ, विभिन्न किसिमका वनस्पति लगायत प्रदूषणबाट उत्पन्न भएको दुर्गन्धको प्रभाव हुन्छ। हाम्रो मस्तिष्कमा अनेक किसिमका ग्रन्थीहरू हुन्छन्। हाम्रो आँखा अथवा चाहिँ देख्ने ग्रन्थीलाई स्मरण गर्ने अनि गन्धको ग्रन्थीलाई विशेष गरी गन्ध लिने ग्रन्थीको स्मरण गर्ने, हाम्रा व्यवहारिक क्रियाकलापका हरेक चरित्रलाई स्मरण गराउने ग्रन्थीहरू लगायत हाम्रा शरीरमा अनेकौँ किसिमका क्रियाकलापका ग्रन्थीहरू रहेका हुन्छन् मन मस्तिष्कमा। र यी ग्रन्थीहरूले कहिलेकाहीँ गन्धको प्रभावबाट पनि प्रभावित हुन्छन्, आवाज ध्वनिको प्रभावबाट पनि प्रभावित हुन्छन्, यसरी नै दृष्टिको प्रभावबाट पनि प्रभावित हुन्छन्। यस्तै विविध किसिमका कारणबाट तपाईँ हामीमा मानसिक समस्या उत्पन्न भइरहेको हुन्छ। र अर्को सामाजिक व्यवहार र पारिवारिक व्यवहारमा पनि कहिलेकाहीँ हाम्रा झस्काका ग्रन्थीहरू हुन्छन्। अत्यन्त कमजोर मनस्थिति हुँदा अथवा चाहिँ कुनै किसिमका शारीरिक वा मानसिक कठिनाइसँगै पारिवारिक तनावहरू आउँदा लगायत वातावरणीय प्रभावहरू पर्दा वा दुर्गन्धको वातावरणमा जाँदा, धेरै दुर्गन्धको वातावरणमा तपाईँ हामी रुमल्यौँ यदि भने ती दुर्गन्धहरू पनि अनेक किसिमका दुर्गन्धहरूको मिश्रित प्रभावका कारण तपाईँ हाम्रो ग्रन्थीमा, मस्तिष्कको ग्रन्थीमा नकारात्मक असर परिरहेको हुन्छ। र हाम्रा कतिपय अध्यात्मका क्रियाकलापहरूबाट पनि जस्तो तन्त्र साधना गर्ने अथवा योग ध्यान आचरण गर्ने अथवा योग ध्यानमा निमग्न रहने अथवा आफ्नो पेसा व्यवसायमा चाहिँ हतोत्साहित भइरहेको अवस्थामा।
वा कसैले चाहिँ कुनै किसिमका दबावहरू दिएको अथवा चाहिँ अनावश्यक किसिमका तनावहरू दिएको अवस्थामा तपाईँ हाम्रा मानसिक ग्रन्थीहरू अत्यन्त कमजोर हुन्छन्, जसको कारण तपाईँ हामीमा विविध किसिमका मानसिक समस्याहरू आउन सक्छन्। त वातावरणमा पनि दर्शक श्रोतावृन्द विशेष गरी विभिन्न जीव जन्तु मनुष्यका मैथुनिक क्रियाकलापहरूबाट पनि यो हाम्रो दृष्टि ग्रन्थि जसबाट प्रभावित हुन्छ र हाम्रो मन मस्तिष्कका ग्रन्थीहरूमा चाहिँ नकारात्मक प्रभाव परिरहेको हुन्छ। यस्ता मैथुनिक दृश्यहरूले अथवा मैथुनिक दृष्टिले पनि हाम्रो मन मस्तिष्कमा बढी प्रभाव परिरहेको हुन्छ र कुनै ध्वनि अथवा आवाजले पनि तपाईँ हाम्रो मन मस्तिष्कमा बढी प्रभाव पारिरहेको हुन्छ। र यस्तो अवस्थामा तपाईँ हामीले विशेष गरी के समस्या भोग्नुपर्ने हुन्छ त भन्दा जस्तो मानसिक तनाव हुन्छ, मन मस्तिष्कमा तनाव हुन्छ, धेरै पढिरहने, कुनै पनि काम एकोहोरो रूपमा बढी गरिरहने बानी यदि छ भने अथवा चाहिँ अन्य किसिमका कुनै क्रियाकलापहरूमा संलग्न भइरहने यदि बानी छ भने तपाईँ हामीले कहिलेकाहीँ ती हाम्रा बानीलाई पनि आफ्नो दिनचर्या र रुटिनहरूमा अथवा समय पालनमा केही परिवर्तन गर्नुपर्ने हुन्छ। धेरै लामो समयसम्म एउटै काम एउटै समयमा निरन्तर गरिरहने पद्धति यदि रह्यो भने पनि कहिलेकाहीँ तपाईँ हामीमा यस्ता मानसिक किसिमका सामान्य समस्याहरू देखिन सक्छन् र कसैलाई त विकराल रूप पनि लिन सक्छ। जस्तो मानसिक अवस्था भन्नासाथ तपाईँ हाम्रो मनोविज्ञान केबाट प्रभावित भएको छ, केबाट चाहिँ अत्यन्त हतोत्साहित भएको छ। कतिपय अवस्थामा हाम्रा धार्मिक क्रियाकलापहरू, धर्म कर्म आचरण तन्त्र साधनामा लागेका योग साधकहरूमा पनि यो समस्या देखिएको हुन्छ। यस्ता हाम्रा ग्रन्थीहरूले चाहिँ विशेष गरी ग्रन्थीहरूमा नकारात्मक प्रभाव परिरहेको हुन्छ अनि त्यसपछि व्यवहारले पनि नकारात्मक प्रभाव पारिरहेको हुन्छ। यस्तै कुनै मैथुनिक दृष्टिबाट पनि उसमा नकारात्मक प्रभाव परिरहेको हुन्छ, जसको परिणामस्वरूप तपाईँ हामीलाई हाम्रो मन मस्तिष्क ग्रन्थीमा विभिन्न किसिमका त्यस्ता नकारात्मक प्रभावहरू जमिरहन्छन्, स्मरणमा रहिरहन्छन् र त्यसको केही समय पछाडि वा लामो समय पछाडि असर पनि पर्न सक्छ। त्यसैले त्यसका असरका लक्षणहरू एकोहोरिने, टोलाउने अनि एक्लै बोल्ने, कसैले आफूलाई बोलाइरहेको अवस्था जस्तो महसुस हुने अनि विशेष गरी कुनै किसिमका आवाजहरू कसैले आफूसँग गफ गरिरहेको जस्तो भ्रम पर्ने, श्रुति भ्रम पर्ने, दृष्टि भ्रम पर्ने, यस्ता किसिमका समस्याहरू तपाईँ हामीमा हुन्छन्। यो समस्या हुँदा विशेष गरी तपाईँ हामीले अपनाउनु पर्ने आफ्नो दैनिक दिनचर्याहरूमा केही तलमाथि गर्ने अथवा चाहिँ परिवर्तन गरेर पनि हामी हाम्रो मन मस्तिष्कलाई एकदम बिर्सिरहेको कुनै कामलाई, किनभने सधैँभरि एउटै समयमा एउटै काम गरिरहने यदि बानी छ भने त्यही काम त्यही समयमा मात्रै आफूले सम्झना राख्ने अथवा सम्झिने बानी परेको हुन्छ, जसको कारण त्यसका समस्याहरू पनि आउन सक्छन्। कहिलेकाहीँ हामीले समयको फेरबदल पनि गर्नुपर्ने हुन्छ र विशेष गरी शारीरिक खानपान भन्छ, खानपानको असरबाट पनि विभिन्न किसिमका हामी वनस्पति खान्छौँ, अन्नहरू खान्छौँ, जीवजन्तुहरूका मासु पनि कतिपयले खाने गरिन्छ। त्यस्तो अवस्थामा के हुन्छ भने सबैको एकै अवस्था र शारीरिक अवस्था स्वस्थ अवस्था नरहन सक्छ, जसको प्रभाव तपाईँ हाम्रो मस्तिष्कको ग्रन्थीमा परिरहेको हुन्छ। त्यसैलाई नै हाम्रो वैदिक शास्त्रले खानपान, आहार विहार, शयन भनेर भनेको छ। यसरी नै यी विभिन्न किसिमका मानसिक समस्याहरू पक्कै पनि आउँछन् अथवा चाहिँ कसैलाई आइरहेका हुन्छन्, कोही पीडित भइरहेको हुनुहुन्छ। त्यस्तो अवस्थामा हाम्रो मानसिक समस्या भन्ने बित्तिकै सुरुमै त्यो पहिचान पनि हुन सक्दैन र पछि पछि गएर हाम्रा मस्तिष्कका ग्रन्थीहरूमा त्यसले नकारात्मक असर पनि गरिरहेको हुन्छ। र यस्तो अवस्थामा विशेष गरी शारीरिक व्यायाममा बढी ध्यान दिनुपर्दछ अनि त्यसपछि आफ्नो दैनिक दिनचर्याहरूमा पनि विशेष ख्याल गर्नुपर्दछ। कहिलेकाहीँ त आफ्नो दैनिक दिनचर्या पनि परिवर्तन गर्नुपर्ने अवस्था आउन पनि सक्छ धेरै ठुलो विकराल समस्या भएको खण्डमा। र यसलाई बढी प्रभाव पार्ने भनेको कुनै कुराबाट हतोत्साहित, कुनै चाहनाबाट अथवा कुनै चाहनाहरू पुरा नहुनु वा कुनै तन्त्र साधनाबाट असफल हुनु अथवा चाहिँ वातावरणीय प्रभावहरू हुनु, कुनै धेरै प्रदूषित वातावरणमा विभिन्न किसिमका दुर्गन्धहरू मिसिएर पनि हाम्रो मस्तिष्कको ग्रन्थीमा प्रत्यक्ष असर परिरहेको हुन्छ र त्यसको प्रभाव बिस्तारै देखिन पनि सक्छ। यसरी नै अन्य किसिमका मानिसका अरू का व्यवहारबाट पनि आफू मनस्थिति कमजोर हुँदै हुँदै जाँदाखेरि पनि यो दृष्टि भ्रम र मस्तिष्क भ्रम अथवा ध्वनि भ्रम भन्छ, जो एकोरिने, टोलाउने, कराउने, एक्लै चिच्याउने, काम्ने अथवा उठेर हिँड्ने, ननिदाउने, समयमा कुनै पनि कामहरू नगर्ने, कसैले भनेको नसुन्ने अथवा भनेको सुने तापनि कुरो नबुझ्ने, यस्ता किसिमका लक्षणहरू बिस्तारै बिस्तारै बढ्दै जाने परिपाटी हुन्छ, जसको कारण तपाईँ हाम्रो मस्तिष्कमा नकारात्मक असर पनि गरिरहेको हुन्छ। त दर्शक श्रोतावृन्द, विशेष गरी यस्तो अवस्थामा निराकरणका लागि अब ठ्याक्कै यही औषधि अथवा मेडिकली प्रुफ हुन्छ भन्ने कुरा पनि नहुन सक्छ कहिलेकाहीँ, किनभने फिजिकल अथवा हाम्रो शारीरिक अवस्था स्वस्थ रहेको अवस्थामा पनि मानसिक तनावहरू बढिरहेको हुन्छ र यो यसको प्रभाव भनेको विशेष गरी वातावरणीय प्रभाव अनि दुर्गन्धको प्रभाव, त्यसपछि कुनै कामबाट हतोत्साहित हुनुको पछाडि पनि यो भूमिका रहेको हुन्छ भने कतिपय अवस्थामा तपाईँ हाम्रो खानपान, आहार विहार, शयनका प्रभावले पनि यस्तो रहन पुग्छ। विभिन्न किसिमका हामी त अनेकौँ वस्तुहरू खाने गर्दछौँ अथवा वनस्पति खान्छौँ, अन्न पानीहरू खान्छौँ, विभिन्न जीवजन्तुका मासु पनि कतिपयले खाने गरिन्छ। यस्तो अवस्थामा यसको प्रत्यक्ष हाम्रो मस्तिष्कको ग्रन्थीमा यस्ता प्रभावहरू पर्छन् र यस्ता प्रभावहरू परेको खण्डमा, नकारात्मक प्रभाव परेको खण्डमा हाम्रो मानसिक अवस्था असन्तुलित बन्न पनि पुग्छ। त दर्शक श्रोतावृन्द, यस्तो अवस्थालाई हामीले विशेष गरी नियन्त्रण गर्नको लागि पहिलो कुरा त स्वयं पीडित व्यक्ति सचेत हुनु पर्यो, वा मलाई कुनै किसिमको समस्या छ र म केही असन्तुलित छु भन्ने कुराको महसुस भइसकेपछि बाँकी परिवारजनका सदस्यहरूले उसलाई उपयुक्त वातावरण तयार गरेर सकेसम्म सबैले सकारात्मक प्रभाव पार्ने किसिमका चाहिँ व्यवहारहरू, बोली वचनहरू प्रस्तुत हुनु जरुरी हुन्छ। भने दोस्रो कुरा, अब आफ्नो आहार विहार, शयन खानपानको परिस्थिति कस्तो छ त्यसलाई ख्याल गरेर विशेष गरी वातावरणसँग पनि आफू भिज्न सक्नुपर्ने हुन्छ। र यी विविध किसिमका कारणले गर्दाखेरि मानसिक समस्याहरू उत्पन्न हुन्छन्। दर्शक श्रोतावृन्द, हाम्रो वैदिक सनातन धर्म संस्कृतिले जस्तो ब्रह्माण्डको पहिलो ध्वनि ओमकार ध्वनिलाई चाहिँ स्वीकारेको छ हाम्रो ऋग्वेदले विशेष गरी, त ऋग्वेदबाट प्रारम्भ भएको ब्रह्माण्डको पहिलो ध्वनि जो आवाज हो त्यो ओमकार ध्वनि, र यो ओमकार ध्वनि।